सम्पूर्ण श्लोक प्रेमी मित्रहरूलाई मेरो नमस्कार। म बाबुराम रेग्मी, मेरो घर गोर्खा जिल्ला सिरान्चोक गाउँपालिका वार्ड नम्बर 5 केरबारी हो। म कानुन व्यवसायी पनि हुँ। अब मैले पुराना धार्मिक शास्त्रहरूको व्याख्या आख्यान गर्ने क्रममा अब पहिलो चरणमा यो रामायण महाकाव्य भानुभक्त आचार्यको श्लोकलाई मैले व्याख्या गर्ने इच्छाले यहाँ आएको छु। यो मिडियामा बेला बखतमा हेर्नुहोला। तपाईँहरूका प्रश्नको उत्तर पनि अर्को पटक आउँदाखेरि म दिन सके जति दिन्छु। उत्तरको लागि प्रश्न यही मिडियामा हजुरहरूले पठाउनुहोला। अब पहिलो चरणमा महात्म्य यसको पाठ गरेर के हुन्छ, यो सुनेर के हुन्छ, यी विषयमा यसको स्थान सम्पूर्ण शास्त्रमा कहाँसम्म रहेछ, तपाईँहरूले पहिला आज महात्म्यको आख्यान सुन्नुहोला। अब पहिला मङ्गलाचरण गाउन आज्ञा माग्छु। हे सच्चिदानन्द घन प्रधान, छु मूर्ख पाउँ म विवेक ज्ञान, जान्दिन पूजा तब भक्तिनाथ, निहुरा हुँदैछु पद्मामा माथ। लामो सुँड र एकदन्त जनका कल्याणकर्ता प्रभु, लड्डु खुब रुचाउने उदर जन जसको छ ठुलो विभो, त्यस्ता श्री गणेशजीका चरणमा निहुरेर बिन्ती गरी राम्रो बुद्धि विवेक शक्ति दिनुहोस् माग्छु म पाउ परी। वाणी रूप सरस्वती अभयदा हे श्वेत वस्त्र बिता, तिम्रै पाई दया सबैजनहरू हुन्छन् सुखी सर्वदा। वाणी रूप सरस्वती हजुरको गर्छन् सबै स्वागत, पाउँ भन्न सुयोग्य शक्ति म पनि रामायणको कथा। वाणी रूप सरस्वती कन नमो निहुराई आफ्नो तन, आँटेको छु समस्त रामायणको गर्छु भनी वर्णन। गर्नु ध्यान सदा प्रसन्न मनले श्रीरामको कीर्तन, यही हो सार सबै श्रुति मिति पनि गर्छन् यही वर्णन। बस्छन् श्री हरिभक्तका हृदयमा भाग्छन् सबै कामना, काम क्रोध र लोभ मोह मनको नासिन्छ दुर्भावना। अब महात्म्य सुन्नुहोला। एक दिन नारद सत्यलोक पुगी गए, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु भनियो मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरे यो तसै। हे ब्रह्मा जति छन् शुभाशुभ सबै सुनिरहेछु कसु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका निजका मतीमा गई। अब यसको सार संक्षेपमा सुन्नुहोला। अब नारद त्रिकालदर्शी हुन्। अब स्वर्ग मध्य पाताल सम्पूर्ण लोकमा बेला बखत आउने जाने कहाँ के भए कसो भए, हाम्रो यो देशका वरिष्ठ पत्रकार जस्तै ऊ पनि त्यो युगमा पत्रकार भन्दा नि अझ ठुला हुन्। अब यी एक दिन संसारको भलाइ गर्छु म, लोकको कल्याण गर्छु भनेर घुम्दै फिर्दै सत्यलोकमा ब्रह्माजी बाटोमा पुग्नुभयो। अब ब्रह्माले अब नमस्कार गरेर अब खुसी गराउनु भयो। तिमी नारद के सोध्न इच्छा छ सोध म भन्छु भनेर चाहिँ ब्रह्माजीले सोधेपछि अब ब्रह्माजीको दया बुझेर अब ऋषिले बिन्ती चढाउँछन्, ए ब्रह्माजी मैले त शुभाशुभ यो स्वर्ग मध्य पाताल सबै लोकको सुनिराखेको छु, तर बाँकी केही नै थिएन सुन्न त, तर म यो कलियुगको बारेमा मलाई जिज्ञासा लाग्यो। जब यो कलियुग आउला चौथो चरणमा, त्यो कलियुग आएपछि प्राणीहरू दुराचार हुन्छन् अनि अनेक अनेकका निज मान्छेको मतीमा लैलैमा लाएर अनेक किसिमका पाप कर्महरू गर्नेछन् भनेर भन्छन्। साँचो बात गरेन कोही अरूकै गर्लान् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्लान् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुन्, कोही त हिंसामा, देहैलाई त आत्मा जानिरहला नास्तिक पशु झैँ ताँ, कामका चाकर झैँ भएर रहलान् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझेको शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहलान् कोही पढुन्ता पनि, धन ठुलो छ भने पनि सहज धन आर्जन गरौँला भनी। अब यो दुईटा श्लोकको रहस्य के हो भने जब यो कलियुगले व्याप्त होला, अब त्यो कलिकालमा एकजना मान्छे पनि सत्य साँचो बात गर्ने छैन, सम्पूर्ण अर्काकै निन्दा गर्न, अर्काकै बदख्याइ गर्नमा प्रवीण हुनेछन्। अनि अर्काको धन कसरी लुटेर खान सकिन्छ, अर्काको धन फुत्काएर खानलाई ठुलो इच्छा आकाङ्क्षा राख्लान् कलियुगमा भन्छन्। अब कोही मान्छेहरू अर्काको स्वास्नी छोरी बुहारीमा परस्त्रीमा रत भएर पछि पछि हिँडेर बिग्रेलान्। कोही मान्छेहरू हत्या हिंसामा सरिक हुन्छन्। अनि आफ्नो यही शरीर नै आत्मा हो भनेर चाहिँ पशुले जस्तो भाव राख्लान्। आत्मा र शरीर छुट्टा छुट्टै हो भन्ने पनि कलियुगका मान्छेले छुट्याउन सक्ने छैनन्। कामका चाकर झैँ भएर रहलान्, स्त्रीलाई देउता सरी मान्नन् पितृ मातृलाई बुझेको शत्रु सरीका गरी। अब कामको नोकर चाकर सरह हुन्छन्, स्वास्नीलाई घर आई ठुलो इज्जत गरेर सम्मान गरेर राख्लान् कलियुगका पुरुषहरूले। अब बाउ र आमालाई शत्रु सरहको गरेर सँगै बस्न पनि नदिएर बाबुआमाको चिल्ली बिल्ली बनाउँछन्, बाबुआमालाई शत्रु देख्छन् भनेको यो कलियुगमा। अब ब्राह्मणहरू जे जति छन्, कोहीले पढुन् लेखुन् के के गरे तापनि सबैको ध्यान धन सबभन्दा ठुलो छ यो पृथ्वीमा, जसरी तसरी हुन्छ धन हामी पनि आर्जन गर्न सक्छौँ भनेर धन आर्जनलाई नै मुख्य ध्येय बनाउने छन्। अरू धन आर्जनभन्दा बाहेकका काममा मानिसहरूको ध्यान हुने छैन। जाति धर्म क्षेत्रीयहरूले छोड्दै जाने छन्। अब बाहुनहरूले वेद बेचेर म एउटा सानो कार्यक्रम गर्दा पनि कति धन दिन्छस्, यति नपाई त म आउन्न भनेर चाहिँ धनमा अडान राख्ने छन्। पैसाको कबुल गराउने कुरालाई वेद बेच्छन् भनेर कविले यहाँ त्यो भावले भन्नुभयो हो। अब क्षेत्रीयहरू पनि आफ्नो क्षेत्रीय धर्मबाट च्युत भएर खस्लान्। अब शूद्रहरू चाहिँ बरु ब्राह्मण सरहका तपस्वी भएर कलियुगमा रहलान् भने। अब त्रिधेर भ्रष्ट हुनन् पति र ससुरा कोद्रो ठुलो गरी, यस्ता दुष्ट कसरी मुक्त त हुनन् संसार सागर चरी। अब कलियुगका स्त्रीहरू महिलाहरू जे जति छन् ती धेरै जसो सम्पूर्ण जसो लोग्नेको द्रोह गर्ने, सासू ससुराको द्रोह गर्ने, आफूभन्दा मान्ने मान्छेको द्रोह गरेर यी पनि अब बिस्तार बिस्तार भ्रष्ट भएर अनैतिक बाटोमा हिँड्लान्। यस्ता दुष्टहरू कसरी संसार चल्लान् भनेर नारदले ब्रह्माजीसँग जिज्ञासा राख्नुभयो। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी, आएको छु दया निदान कसरी तर्लान् सहजी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनु अवश्य क्याले जान्छन् तरी। नारदले दुनियाँ उपर गरिदया यी बात गरेका थिए जसै, ब्रह्माजी पनि खुब खुसी हुनुभयो, मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृतसरी। अब नारद ब्रह्माजीसँग भन्छन् कलियुगले व्याप्त भएपछि मानिसहरू नर नारी यस्ता यस्ता पाराका हुन्छन्, यिनीहरूलाई कसरी यिनीहरूले मोक्ष पाउलान्, मुक्ति पाउलान्। अब त्यो मुक्ति पाउने कलियुगका मान्छेहरूको उपाय के हो भनेर चाहिँ मेरो चित्त बुझाउनुहोस्, यिनीहरू कसरी तरेर मोक्ष पाउलान् भनेर नारदले सोध्नुभयो। अनि नारदले दुनियाँमाथि दया गरेर यस्तो बिन्ती गरेपछि ब्रह्माजी अचम्म प्रसन्न हुनुभयो र यस्तो मर्जी भयो। हे नारद, सम्पूर्ण पाप हर्नलाई रामायणका सरी अर्को मुख्य शास्त्र छैन, अरू उपाय केही पनि छैन, यो चाहिँ अमृत सरहको छ भनेर चाहिँ भन्नुभयो।